यस्तो कुरा बताउनु भयो र म तपाईँलाई के भन्न चाहन्छु भने अलिकति म जिटिएको कुरा गर्न चाहन्छु कि 2017मा जुन किसिमको यहाँ वातावरण थियो, हो गोर्खाल्यान्ड त तपाईँलाई पनि चाहिन्छ, मलाई पनि चाहिन्छ। म पनि 86को आन्दोलनदेखि, खवास दाजु 86को आन्दोलनदेखि यहाँ कतिजना 86को आन्दोलनदेखि खटेका हुन्। हामीले पनि आफ्नो राज्य पाउनुपर्छ भन्ने हाम्रो पनि ढुकढुकी हो। तर अब 2017मा जुन प्रकारको स्थिति भयो, आज मैले उहाँहरू विमल दाजुलाई मैले दोषाएको त होइन, तर तथापि के भयो भने जुन किसिमले आन्दोलन जानु पर्थ्यो तर बिचमा गएर अर्को दिशा पक्रिँदाखेरि हाम्रो मानिसहरू डेली एक एकजना मर्नु थालिसकेपछि, भोको हुनु थालिसकेपछि, केही कुरामा हामीले राख्दाखेरि उहाँले नमान्दाखेरि हामीले एउटा अर्को बाटो अप्नाउनु बाध्य भयो। हुन त हामी त्यस्तो राजनीतिमा निपुण व्यक्तिहरू त होइन, तर हामीभन्दा पनि बुजुर्ग नेतृत्वहरू छन् यहाँ। तर उहाँहरूको आशा गर्दाखेरि पनि उहाँहरूले पनि कुनै बाटो नअप्नाउँदाखेरि बाध्य भएर त्यो बाटो अप्नाउनु कर लाग्यो। अनि त्यो केवल मेरो परिवारलाई जोगाउनु थिएन, तर सम्पूर्ण पहाडको परिवारलाई जोगाउनुको निम्ति त्यो मैले डिसिसन लिनु पऱ्यो। हो, पहिला पहिला त मलाई धेरै नराम्रो नराम्रो पनि भन्यो, तर अहिले सबैले बुझ्नुपर्छ, किनभने त्यति बेला मैले जुन सोचेँ राति निन्द्रा लाग्दैन थियो, म घरमा हुँदिनँ थिएँ, बाहिरै थिएँ। म बाहिर भन्नाले पनि दार्जिलिङ छोडेर त थिइनँ म, तर यतै बिजनबारी, रेलिङ कैँजरी, रिम्बिक लोधामा यो चुङचुङ तामसाङ मारेर म त्यो राति जग्गा छोड्दै बस्नुपर्ने। अनि एक रात बिजनबारीमा सुत्दाखेरि मलाई यो एकदमै चिन्ता भयो कि अब दिनौँ मान्छे मरिरहेको छ, भोको भइरहेको छ, अनि कुनै किसिमको यहाँनिर सोल्युसन भन्ने आएको छैन। केन्द्र सरकार चुपचाप बसिरहेको छ, राज्य सरकारले फेरि यहाँनिर जुन प्रकारले उत्तेजना भयो त्यसलाई दबाउने कोसिस पनि भइरहेको छ। हाम्रो सहारा कहीँ पनि छैन र भोलिको दिनमा अझै मान्छे मर्दै जान्छ। यहाँनिर त एक किसिमको माहौल तयारी हुँदै थियो कि कतै कतै दार्जिलिङ एउटा काश्मीर जस्तो हुने खालको भइसकेको थियो, यो भोकमारीले इथियोपिया देश जस्तो भइसकेको थियो। आज हुने खानेकोमा पनि अन्न पानी थिएन। अनि ससाना नानीहरूको मैले तामसाङको बारम्बार म कुरा गर्छु, तामसाङको बोजूको वर्ष वर्षको बोजूको जुन दिन म राति तामसाङमा लुकेर बस्नु गएको थिएँ एकजना लेबरको घरमा, भोलिपल्ट बिहान उहाँले चाल पाएछ म त्यहाँ छ भनेर। आएपछि उहाँले के भन्नुभयो भने, सर तपाईँ आएको रहेछ, मैले त चाल पाएर आएको भनेर। सानो एउटा छोरी नातिनी ल्याएर आएको रहेछ 3 वर्षको, उहाँको छोरा बितेको रहेछ, तर बुहारी सिलगढीमा काम गर्दा चाहिँ स्ट्राइक छ फेरि। अनि उहाँकोमा घरमा केही पैसा छैन, त्यो नानीको कान छेडेको सानो सुनधरी पनि गइसकेको रहेछ। अनि उहाँले भन्यो, म पनि अब यसरी पुलिससँग जोगिँदै यसरी बसेको बेलामा मेरो पनि त्यत्रो डल्ला त पैसा त थिएन, तर मैले त्यति बेला उहाँलाई 2000 रुपियाँ चाहिँ दिएको थिएँ। अनि त्यति बेला उहाँले आँखाभरि आँसु पारेर भन्यो कि म चाहिँ पानी खाएर पनि बाँच्छु, तर मेरो नातिनीलाई, मेरो छोराको निशानीलाई चाहिँ म बचाउँछु यो 2000ले, जति दिनुहुन्छ भनेर भन्यो। उहाँले त्यो भनेपछि एउटा परिवारको त्यस्तो देखेँ भनेपछि पहाडमा त्यस्तो परिवार त कति थियो होला जो मैले भेटिनँ भन्ने हिसाबले त्यो एकपट्टि भुकमारी भइरहेको थियो, लुटपाट सुरु। त्यहाँ त आन्दोलन त गोर्खाल्यान्डको त होइन, यहीँनिर हो भने नि त्यति अहिलेसम्ममा आफ्नै वरिपरमा पनि खोसाखोस या चोरचकारी हुने थाल्ने भइसकेको थियो। अनि यो स्थितिलाई बचाउनको निम्ति कसैले न कसैले एउटा त्याग या सेक्रिफाइस गर्नै पर्छ, चाहे त्यो जीवन र मरण किन खेल नहोस् भन्न खातिरले एउटा मैले डिसिसन लिएँ राति 2 बजी, त्यस पश्चात त्यो बाटो अप्नाइदिएको हो। र आज 17 महिनामा त्यहाँ माथि बस्दाखेरि जति बेला जिटिएको चेयरम्यानको पदमा मैले बसेँ, मैले यही सम्झेको थिएँ कि म पनि पहाडकै हो, यहीँको हो, र पनि यति बिघ्न समस्या पहाडमा छ भनेर मैले कहिले सोचेको थिइनँ। उमेर पुगेका छौँ। पहिला हाम्रो नाइट सो हुन्थ्यो नि यहाँ रिङ हल र क्यापिटल हलमा। नाइट सो भनेको राति 9 बजी सुरु हुन्थ्यो, छुट्टिँदा 12 बजी हुन्थ्यो। खोइ हाम्रो दिदीबहिनीहरू त्यति बेलाको हामी पनि यही बाटो भएर डाली जान्थ्यौँ, कोही कता जान्थ्यो, कोही कसैले राति केही पनि नगर्ने, त्यस्तो राम्रो दार्जिलिङ थियो। अब अहिले चाहिँ हाम्रै दिदीबहिनीहरू 7 बजी अँध्यारोमा हिँड्यो भने आफूलाई सुरक्षित सम्झिँदैन।
पछाडिबाट को आउँदैछ कि चोरबाटोमा पनि कसले ढुकिरहेको छ कि घरबाट फोन गर्दा गर्दा हुन्छ। म चाहन्छु कि राति 1 बजी पनि 12 बजी पनि एक्लै हाम्रो दिदीबहिनीहरू चेलीहरू पनि यो सडकमा हिँड्दाखेरि चाहिँ आफूले सुरक्षित महसुस गरोस्। यो खालको दार्जिलिङ चाहिँ बनाउनु पर्छ भन्ने चाहिँ मेरो चाहना हो। यो मेरो चाहना हो, सुरक्षित होस् न। अब हस्पिटल जान्छ के हटकेस लिएर उयो गर्नु, 3-4 जना भाइहरूलाई बोकेर जानुपर्छ, किनभने के हो के हो फेरि बाटोमा। अब यो खालको वातावरण चाहिँ नगरौँ। पहिलाको दार्जिलिङ 86भन्दा अगाडिको दार्जिलिङ हामीले फेरि ल्याएर आउनुपर्छ, हामीले फेरि ल्याएर आउनुपर्छ। आज मैले तपाईँहरूलाई अन्तमा यही भन्न चाहन्छु, यो शान्तिको उयसमा अहिले मैले जग्गा जग्गामा I love Darjeeling, I love Kurseong, I love Mirik, I love Kalimpong भनेर त्यो लेख्दैछु। हुन त सेल्फी चाहिँ लिँदैछ, सेल्फी लिनुको लागि पनि बनाइदिएको हो, तर सेल्फीसँग त्यहाँ लेसन पनि दिएको मैले। अब अहिले चारवटा जग्गामा छ, अब कोही बेला अब अलिक पछाडि सुकेमा पनि लगाइदिन्छु, बिजनबारीमा पनि लगाइदिन्छु, जग्गा जग्गामा लगाइदिन्छु, मङ्पुमा लगाइदिन्छु, तकदामा पनि लगाइदिन्छ, अलगढातिर पनि लगाइदिन्छ, कालिम्पोङको जग्गा जग्गामा पनि लगाइदिन्छु, खरसाङको जग्गा जग्गामा लगाइदिन्छु। त्यो जग्गाको I love Tindhare भनेर पनि लेखाइदिन्छु, I love Sukna भनेर पनि गाडी धुरा भनेर सब लगाइन्छ। यो कुरो चाहिँ तपाईँहरूले बुझ्नुहोस्। म त हुन त्यस्तो डरलाग्दो धुरन्धर पण्डित पनि होइन, केही पनि होइन, तर परिस्थितिले ठोक्कर खाँदाखेरि चाहिँ यस्तो हुँदो रहेछ मान्छे। म एकदमै त्यो जोकर मान्छे हो खास चाहिँ भन्नु हो भने त। म त बस्यो गफ दियो, ठुल्ठुलो गफ दियो, हँसायो। अहिले त गफ त होइन, घोर्रेको घोर्रेको बनाइसक्यो यो पहाडको समस्याले। गाडीमा पनि घोर्रेको घोर्रेको हिँड्नुपर्छ। त्यसले गर्दाखेरि यसमा चाहिँ तपाईँले हेर्नुहोस्, भगवान् बुद्धको यहाँ सरले राम्रो यो खालके विश्लेषण गर्छ सेन्ट रबर्ट्समा, तपाईँहरूले बुझिदिनुहोस्। तर म यति नै चाहिँ भन्न चाहन्छु कि गाउँघरमा शान्ति राखिदिनुपर्छ। हेर्नुहोस्, झैझगडा नहोस्। अब देख्यौँ 40-50 वर्ष मान्छे पनि मारियो, मान्छे पनि कुटियो, खेदियो पनि, जलायो पनि, अनेक किसिम भइसक्यो। अनि फल चाहिँ केही पनि पाएन त्यसले, रिजल्ट चाहिँ जिरो। म पनि जेलमा थिएँ 99सम्म, दाजुहरू पनि थियो, सबै थियो। म पनि बदमासै थिएँ, खोइ मैले पनि मान्छे कुटेँ, अनेक किसिम काम गरियो। तर तैँले फलानाको घर जलाइस्, जलाएको थिइस्, त्यसको लागि गोल्ड मेडल भनेर मेरो घरमा गोल्ड मेडल झुन्डिएको छैन। फलानालाई हिर्काइस्, तँलाई स्याबासी भनेर सर्टिफिकेट दिएको छैन। हानि त्यसरी पुग्दछ। अब हाम्रो नानीहरू, बिचरा नानीहरू, गाउँ समाजको परिवेश राम्रो बनाइदिनुपर्छ। किनभने यो नानीहरूले ठुलोले जे गर्यो त्यही त सिक्छ, जे गर्यो त्यही सिक्छ। अब उनीहरू बिचरा के हो, एब्जर्भेन्ट माइन्ड भन्छ, उनीहरूको मगजमा त्यो गाउँको परिवेश, घरको परिवेशले गर्दा तानिएर जान्छ। र हामीले झैझगडा नगरौँ, घरमा शान्ति राखौँ। आज मलाई 10 किसिम भन्छ नि अरू पोलिटिकल पार्टीको भाइहरूले, साथीहरूले, दाजुहरूले। यो 17 महिनामा उहाँहरूलाई मैले के भनेको छु, कस्तो कस्तो भन्छ त मलाई। अब मैले भन्नु चाहेको चाहिँ के भन्दाखेरि मैले पनि फेरि उसलाई काउन्टर दिएर अलिक ठुल्ठुलो कुरा गरेँ भने त्यसको असर कहाँ पर्छ भन्छ, यस्तै गाउँको बस्तीमा पर्छ। उसको लिडरले तातेर बोल्यो, यता पनि तातेपछि तल चाहिँ यस्तो भइहाल्छ फेरि। अन्त आफू चुपै लगाएर बस्ने। र यहाँनिर चाहिँ एउटा राम्रो राजनैतिक वातावरण सिर्जना गर्नुपर्छ। अब दार्जिलिङ पहाडमा एउटा सभ्य हुनु पऱ्यो, हामी सभ्य समाजमा छौँ भनेर गर्नु पऱ्यो। झै झगडा त ट्याक्कै गर्नु हुँदैन हो। राजनीतिमा मतभिन्नता त हुन्छ, तर मतभिन्नता केवल राजनीतिमा राख्नुपर्छ। किनभने मर्दा पर्दा जेमा गर्दा दुःख पर्दाखेरि चाहिँ इष्टमित्रै हो, फेरि इष्टमित्रै हो। त्यसले गर्दाखेरि गाउँघर चाहिँ शान्ति राखिदिनुहोस्, ताकि पुलिसको गाडी चाहिँ यो यतातिर आउनु नपरोस्, एकपल्ट पनि आउनु नपरोस्, सानो कुरामा नआउस्। म र बहिनीको के डिस्कस पऱ्यो अरे, समाज छ नि, समाजमा बसेर मिलाइदियो, खता लगायो, बस सकिहाल्यो। किन एफआइआर, किन कुट्नु, किन खेद्नु, त्यो केवल मिल्ने कुरा हो। आज तपाईँलाई म भनिरहेको छु, हिजो मैले त्यहाँ भन्नु बिर्सेछु माथि जिमखानामा, यहाँको क्राइम रेट, दार्जिलिङ पहाडको क्राइम रेट कालिम्पोङ डिस्ट्रिक्ट र यहाँ लगाएर, त्यति बेला डिस्ट्रिक्ट बनेको थिएन, कालिम्पोङ दार्जिलिङ डिस्ट्रिक्टै थियो। क्राइम रेट 41%, 41%देखि 49%सम्म थियो। 2016मा त्यो बढेर 52% भयो। मतलब त्यसमा मारकाट, घर जलाएको, खेदेको, रेप केस, किडन्यापिङ केस, चोरी केस, अब क्रिमिनल भनेपछि क्रिमिनल जे हुन्छ त्यो जति भएको थियो त्यही। 2017 त अब नागिहाल्यो, के के भयो भयो त्यो हिसाबै किताब छैन। र 2018मा तपाईँहरू अहिले पनि कोर्ट कचेरीमा काम गर्नु भने खोज्नुहोस्, मैले त सबै डाटा कलेक्ट गरेर भनेको यो कुरो। जिआर अफिसबाट डाटा कलेक्ट गरेँ, प्रत्येक पुलिस स्टेसनबाट डाटा कलेक्ट गर्दाखेरि यो पाएको 41देखि 49%सम्म, 2016मा त 52% भएछ हाम्रो पहाडमा क्राइम रेट, क्राइम 52%। तर तपाईँले 2018मा हेर्नुहोस् फेरि, 1 तारिक जनवरी 2018देखि 31 तारिक डिसेम्बर 2018मा त्यो क्राइम रेट घटेर 3% आयो। यहाँनिर मान्छे मार्नु, खेद्नु, किडन्यापिङ, रेप, चोरी चकारी सबै घट्दै गयो। म चाहन्छु यो क्राइम रेट जिरो हुनुपर्छ दार्जिलिङमा, जिरो जिरो हुनुपर्छ। यहाँ उमाला बहिनीहरू छ, उनीहरू ड्युटी गर्थ्यो, डेली अफिसमा भिड भिड भिड, हुलको हुल आउने, एक दिन पनि मान्छे नआएको चाहिँ देखिनँ मैले। तर उहाँहरूको मैले सम्झेको थिएँ गाउँघरमा विकास भएको छैन र सरकारले पैसा दिन्छ र मैले त्यो पैसालाई सठिक ढङ्गमा सदुपयोग गरेर कम्ती बेसी जहाँसुकै होस् त्यो पैसालाई विकास गर्नुपर्छ। तर विकास त भएको छँदै छैन पहाडमा, विकास त यति साह्रो खतम भइरहेको छ यहाँनिर कुनै जग्गामा पनि। आज मैले सम्झेको थिएँ, गर्व गरेर भन्थेँ कि 1200 करोडको काम मैले गराएँ 17 महिनामा त भन्थेँ, तर योपालि आफ्नै चुनावमा यसरी गाउँ गाउँ जाँदाखेरि यति साह्रो रहेछ, अझैसम्म पनि विकास भएको रहेनछ। हामी थाहा कि पनि यहाँ खरबस दाजु हामी एउटा संयुक्त टोली घुमेर गएको, यति साह्रो दुःख पाइरहेको छ अहिले पनि। अहिले घडी पनि हिजो पनि सिङताममा गएँ म, हामी हिँड्यौँ माथि हिमाली गाउँदेखि तल फेद खोलासम्म गएर पुलबजारको फेद भएर सोङको फेद भएर उकालो हिँडेर राति पनि हिजो 6 बजीसम्म, बिहान 8 बजीदेखि हिँडेको हिँडेकै गाडीमा छैन, हिँडेको हिँडेको। त्यहाँभित्र पर्दाखेरि 86देखि सालदेखि डेभलपमेन्ट भएन छैन त्यहाँ। अब अस्ति मैले पिएमजिएसवाईको बाटो त दिएँ त्यहाँ, तर त्यो एउटा बाटो मात्रै भयो, अरू बाटो छैन। फेरि पानीको असुविस्ता, स्कुल हेरेँ, स्कुल चुने देखिरहेको छ। मैले गर्व गर्थेँ कि यत्रो काम गराइदिएँ मैले, आफूले फेरि एकदम फुटानी पाराले पनि भन्थेँ मैले 1200 करोडको काम गराइदिएँ भनेर। तर वास्तवमा त्यो विकास त छँदै छैन पहाडमा। त्यो बाहेक पनि यति विघ्न समस्याहरू रहेछ यहाँनिर कि आम नागरिक बिचराहरू बिहान घरमा पनि आउँछ 8 बजीदेखि 10 बजीसम्म बस भेट्थे, अनि 10 बजीदेखि म 10:30 आधा घन्टा लाग्छ मलाई लालपुटी पुग्नुको लागि। यहाँ उमाला बहिनीहरू छ, 10:30देखि म बेलुका स्टाफ गइसकेर पनि अफिसरहरू एक दुईजना बस्थ्यो, कोही बेला 7, कोही बेला 8, कोही बेला कलकत्ता जानु छ भन्दा 9 बजीसम्म राति अफिसमा काम गर्नुपर्ने। म एकपल्ट भित्र पसिसकेपछि बाहिर निस्किँदैन थिएँ। अनि 17 महिनाको अवधिमा जुन दिन म यहाँ छुइनँ त्यति बेला म कलकत्तामा हुन्थेँ, तर यहाँ हुँदा चाहिँ म अफिस गएँ। तर 17 महिनाको अवधिमा भगवान्ले ईश्वरले म माथि कृपा राखेकोले गर्दाखेरि म एक दिन पनि ज्वरो आएन मलाई, एक दिन पनि रुगामार्गीले म थलिनु परेन, अनि निरन्तर काम गरिरहेँ। तर आज समस्या यति बिघ्न छ, हेर्नुहोस्, हाम्रो नानीहरू पढेर बसिरहेको छ, काम कुरो छैन। अस्ति प्राइमेरीको एप्लिकेसन मात्रै मागेको थियौँ, 40,000ले भर्यो। अब भ्याकेन्सी चाहिँ 652को छ फेरि, अब 40,000 कालिम्पोङ खरसाङ सबैतिर त्यो उयो, अब 40,000 भनेपछि एउटा टिचरको लागि हाम्रो नानीहरूले छोराहरू छोरीहरूले 40,000 एप्लिकेसन बुझाइरहेको छ भनेको कति समस्या रहेछ भन्नुहोस्। आमा बाउले खानापिना जोगाएर भए पनि कसरी भए पनि छोराछोरीहरूलाई पढाउँछ, केही नहोस् उसको जीवनमा भनेर। अहिले हेर्नुहोस् बेकारीको समस्या, त्यो त भयो भयो, कतिजनाको यहाँनिर प्रायःको जमिनको कागजपत्र पनि छैन। फेरि घर त बनायो, बिल्डिङ पनि छ, चाहे चिया बगानमा होस्, चाहे सिन्कोनामा बस्ने होस्, चाहे फरेस्ट भिलेजर्स होस्, चाहे यही म्युनिसिपालिटीमा दार्जिलिङ कालिम्पोङ खरसाङ म्युनिसिपालिटीमा लिज ल्यान्डहरू छ, बिल्डिङ चाहिँ होटल चाहिँ करोडको बनाइरहेको छ, कागजपत्र चाहिँ अप टु डेट छैन। फेरि भोलि निस्केर जा भने पनि जानुपर्छ फेरि। अब यस्तो अवस्थाहरू यति बिघ्न छ, कतिजनाले रिटायर भइसक्यो, पेन्सन पाएको छैन, फेरि ग्रेजुएटी पनि पाएको छैन। बाउ मऱ्यो, आमा मऱ्यो, उसको बदलीमा डाइन हार्नेसमा पाउनुपर्ने छोराले त्यो पनि छैन। यस्तो समस्या त यति बिघ्न छ पहाडमा। मैले त 17 महिनामा म चाहिँ पग्ला पग्ला जस्तो भएको थिएँ। समस्या थियो रहेछ, पहिलाकोहरूले चाहिँ किन गरेन फेरि, अलिअलि त गरिदिएको भए हुन्थ्यो नि। हिजो मैले सिङताममा पनि भने त्यो बाटो सोलिङ मात्रै गरिदिएको भए म अलकतरा लगाइदिन्थेँ नि, सोलिङ पनि गरेको छैन। हेर्नु, सोलिङ मात्रै गरिदिएको भए पनि हुन्थ्यो भन्ने भयो त मलाई। सोलिङ मात्रै गरेको भए माथिबाट अलकतरा लगाउनु त बुढो बाजेहरूले त्यहाँनिर एउटा रुखमा फेदमा बसेको रहेछ, यति नै भन्यो हामीलाई। हाम्रो जीवनमा यो सिङताममा कालो बाटो चाहिँ देखिएन। धेरैजना नेताहरू आयो, अब मर्ने बेलामा चाहिँ तपाईँले चाहिँ यो कालो बाटो देखाइदिनुहोस् भन्यो।
अब बिचरा अब यस्तो यस्तो समस्या छ हेर्नुहोस्। अनि यो समस्यालाई कसले समाधान गर्ने? अब कसले हात बाँधेर बस्नु सक्दैन, म त सक्दिनँ। अब यसमा त हात बाँधेर बस्नु चाहिँ सक्दिनँ। आज म माथि जिम्मेवारी आयो, एउटा दायित्व आयो, तपाईँहरूले पनि आफ्नो माया मलाई दिनुभयो, आशीर्वाद दिइरहनु भएको छ। अब यसको त मैले ऋण चुकाउनै पर्छ मैले पहाडको लागि भन्न खातिर। जिटिएको चेयरम्यान भनेको पद चाहिँ पहाडको सबैभन्दा ठुलो पद हो, त्योभन्दा ठुलो पद यहाँ छँदैन पनि छैन। तर मैले त्यहाँ बस्दा पनि हुन्थ्यो, बसेर ढुक्कै बसेर बस्दा पनि हुन्थ्यो, अरूलाई उठाइदिँदा पनि हुन्थ्यो। तर जुन 17 महिनामा दार्जिलिङ पहाडको आम नागरिकले विकास सँगसँगै अरू समस्याहरू मलाई दियो, त्यो समस्या चाहिँ आज मैले अर्कोलाई उठाएर फेरि उसलाई बुझाउँदाखेरि 1.5-2 महिना लाग्छ मलाई। फेरि नर्सरीदेखि बुझाउनुपर्छ, तपाईँको समस्या मैले बुझेँ, त्यहाँदेखि उता उता पढाउनु पर्छ। तर मैले डाइरेक्ट बुझेकोले गर्दाखेरि किन म त्यहाँ गएर नगर्ने भन्न खातिर जितेको पोस्ट, त्यो चेयरम्यानको पोस्ट कम्तीले दाल चुहाउँदैन, त्यहाँ बस्नुको लागि कम्ती दाल चुहाउँछ, आमामामा हान प्राप्त छ, म कहिले पाउँ भइरहेछ। तर मलाई चाहिँ त्यो चेयरसँग लोभ भएन, बस्नु सक्थेँ, मेरो इच्छा म बस्छु भनेको भए बसेको बसेको हुन्थ्यो, अर्कोलाई उठ भनेर भन्यो भने पनि उठाइदिन्थेँ, अर्कै पार्टीको एकजना मान्छेलाई उठाइदिन्थेँ एमएलए के, सरैलाई एमपीमा नउठाएर सरलाई एमएलए राखेर अर्को एमपी बनाएर पनि पठाइदिन्थेँ होला। तर आज यो पहाडको समस्यालाई समाधान गर्नुको निम्ति मैले सम्झेँ कि चेयरम्यान भएर बस्दाखेरि यो पहाडको समस्या समाधान गर्नुको लागि मलाई 6 वर्ष लाग्छ भने आज त्यो पदबाट छोडेर त्यो समस्याहरू चाहिँ मै कलकत्तामा गएर बोकेर गएपछि चाहिँ कमसेकम 1.5-2 वर्षभित्रमा भयो भने 4 वर्ष त हाम्रो सेभ भयो नि। किनभने अहिले सरकारले एउटा सकारात्मक दृष्टिकोणले पहाडलाई हेरिरहेको छ। यति बेला फलाम तातिरहेको छ, अब फलाम तातिँदा त पिटिहाल्नुपर्छ नि, खुकुरी बनाउँछौ कि के अरे छुरी बनाउँछौ कि हँसिया बनाउँछौ जे बनाउनु भयो। अनि यति बेला राम्रो सम्बन्ध भएको बेलामा यो पहाडको क्रोनिक समस्या क्यान्सर, म त भन्छु पहाड त क्यान्सरै लागेको छ, क्यान्सरै लागेको छ, यति साह्रो झमेला छ यहाँ। अनि म त्यहाँ गइदिएको हो। आज म त्यहाँ जाँदाखेरि हेर्नुहोस्, अघि यहाँ सरले भन्नुहुँदै थियो, खवा सरले 31वटा विषयवस्तु यो के अरे घोषणापत्रमा हालेको छ। अब 31वटा हालेको छ, काम गर्ने समय चाहिँ मेरो 23 महिना मात्रै हो, फेरि 5 वर्षको त होइन म त। किनभने यो जुन महिनादेखि मई महिना 2021मा विधानसभाको चुनाव हुन्छ त्यो पछाडि, अनि तपाईँले औँलीमा महिना गर्ने भने 23 महिना हो। अब त्यसमा ओथ टेकिङ काट्नु, छुट्टी काट्नुहोस् र पनि 23 महिना जोडिदिनुहोस्। 23 महिनामा यो 31वटा काम गर्नुपर्छ मैले। अनि तपाईँलाई वचन पनि दिन्छु, यो 31मा 31वटा गरेर छिराउँछु म फेरि। 31मा 31 छिराइदिन्छु। वार्डहरूको डिलिमिटेसन गरिसकेपछि यो वर्षको अन्तसम्ममा यहाँनिर 2 टायर सिस्टमको पञ्चायत राज हुन्छ, एउटा चाहिँ ग्राम पञ्चायत, एउटा चाहिँ पञ्चायत समिति। अनि तपाईँहरूको सबै एडमिनिस्ट्रेसन पनि म बनिँदै आउँदैछ। भोलि यहाँनिर विकासको कुरा गऱ्यो भने पञ्चायत इलाकामा हो भने ग्राम पञ्चायतले गर्ने काम ग्राम पञ्चायतले गर्छ, समितिले गर्ने काम समितिले गर्छ, जिटिएले गर्ने काम जिटिएले गर्छ, एमपी फन्डबाट आउने काम एमपी फन्डले गर्छ। म जुन डिपार्टमेन्टमा जाँदैछु त्यो डिपार्टमेन्टले गर्ने विकास त चारैपट्टिबाट पैसा आउँदै जान्छ। जुन स्पिडमा अहिले पैसा भइरहेको के अरे विकास भइरहेछ, अझै स्पिड बढेर जान्छ। पहिला हाम्रो यहाँको सेटअप मिलाउनुपर्छ। यति ल्याङफ्याङ छ, यता हेऱ्यो यतै च्यातेको, उता हेऱ्यो उतै च्यातेको छ यहाँ अहिले। अनि पाउँदैछ दुःख कसले? जनताले पाउँदैछ। अनि त्यो एउटा सिस्टममा एडमिनिस्ट्रेटिभ सेटअप होस्, यहाँ कल कारखाना हेर्नुहोस्। आज तपाईँहरूलाई टाढोको कुरा भन्दिनँ म, आइटीको पनि हेरेको छु, यहाँ लेखेको छ IT park भनेर। आज हाम्रो पढेको लेखेको नानीहरू यो IT गर्नु पऱ्यो भने या IT pass गरेर आइटिएस पास गरेर बसेको छ भने उसको लागि नोकरी गर्नुको लागि नोइडा जानु पऱ्यो, हैदराबाद जानु पऱ्यो, बेङ्गलोर जानु पऱ्यो, बम्बई जानु पऱ्यो, दिल्ली जानु पऱ्यो। किनभने त्यो आइटिएस सेक्टर त्यतै मात्रै छ, इभन यो सिलगढीमा छैन त्यो। तर 17 महिनाको अवधिमा दुईवटा IT park बनिँदैछ यहाँ।
अस्ति कालिम्पोङको त मैले गएर भूमि पूजा गरिदिइहालेँ 32 करोडको, 14 महिनाभित्रमा IT park कालिम्पोङमा हुन्छ। यो इलेक्सन सकिसकेपछि सायद जुलाई महिनामा दार्जिलिङको लागि IT पार्कको लागि 34 करोडको पैसा आएको छ, त्यो 2 वर्षमा कम्प्लिट गर्नुपर्छ। अब IT park भनेको के हो भन्दाखेरि जुन जग्गा अहिले IT पार्कहरू बनिन्छ, IT इन्स्टिट्युटहरू बनिन्छ, त्यो जग्गा चाहिँ विकसित भनेर बुझिन्छ। अहिलेको टेक्नोलोजी त्यति हाई छ, स्पिड छ। अनि एउटा IT park बनिँदाखेरि हेर्नुहोस्, हाम्रो पढे लेखेको नानीहरूले इम्प्लोइमेन्ट हेर्नुहोस् है, IT park बन्यो, दार्जिलिङमा बनिएको छ, कालिम्पोङमा बनिएको छ IT park. कालिम्पोङमा जुन बनियो डाइरेक्ट इम्प्लोइमेन्ट, त्यो IT park बनिसकेपछि डाइरेक्ट इम्प्लोइमेन्ट 1000 जनाको, अनि इन्डाइरेक्ट 5000 हो। भनेपछि 6000ले डाइरेक्ट होस् या इन्डाइरेक्ट होस् त्यहाँनिर रोजगारको अवसर पाउँछ हाम्रो छोराछोरीले। यो त मैले टाढो कुरो 10 वर्ष पछाडिको कुरा पनि भनेको छुइनँ। गएर कालिम्पोङमा हेर्नुहोस्, कन्स्ट्रक्सन सुरु भयो, 14 महिनामा कन्टिन्यू भयो, 32 करोडको थियो। अनि यहाँ दार्जिलिङमा पनि 34 करोडको बनिँदैछ, 2 करोड अलिक ज्यादा, त्यो 2 वर्षको टाइम दिएको छ बनाउने। अब भूमि पूजा गरेपछि सुरु गर्नु पऱ्यो। यहाँ पनि फेरि डाइरेक्ट इम्प्लोइमेन्ट 1000, त्यहाँदेखि इन्डाइरेक्ट 5000, 6000 भयो। दुईवटा गर्दा त 12,000 हाम्रो पढे लेखेको आइटिएस गर्नेले या आइटिएस गरेको छैन भने पनि एकताल कोर्स गरेर आइसकेपछि त्यो काम त यहीँ घरमा भयो। अब त्यही कामको लागि जानुपर्छ नोइडा, त्यही कामको खोज्नु पऱ्यो भने चाहिँ जानु पऱ्यो भने हैदराबाद, बेङ्गलोर, चेन्नई, बम्बई, दिल्ली जानुपर्छ। अन्त अब यसरी चाहिँ हामीले पहाडलाई बनाउँदै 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 लगेर चाहिँ बलियो हुनुपर्छ। किनभने 105 दिनमा सबैले नारी छाम्यो, हामी चाहिँ यतिको कमजोर रहेछ भनेर थाहा भइसक्यो। मैले फेरि इङ्ग्लिसमा भन्यो भने फेरि हाम्रो मलाई मन नपराउनेले भगवान् बुद्ध चाहिँ कुन चाहिँ इङ्ग्लिस पढेको थियो नि त्यति बेला भन्दा फेरि अब किताबमै इङ्ग्लिसमा लेखेको छ र मात्रै भनेको नि। अब दुईजना भगवान् बुद्धले दुईजना मान्छेको त्यहाँ विवरण दिएको छ, त्यो भगवान् बुद्धले दिएको दुईजना मान्छे पनि त्यति बेला कुन स्कुल पढेको भन्छ। अब मैले त अहिले त बिस्कुट अस्ति नै एकताल बिस्कुट खाँदै थिएँ, बिस्कुटै यसरी चिया खाएको, यत्रो रातो गरेर हड्डी खाँदैछ भनेर आएको थियो फेसबुकमा। अब मलाई त के, मैले त अब केही लाउनु पनि हुँदैन। अब आज रातो रातो टी सर्ट किन रातो लगाएको भन्छ। अब ऊ यस्तो भइसक्यो अहिले त मलाई त के हो, अब म त के आफूले आफूलाई कस्तो कस्तो पो लाग्नु थालिसक्यो। अलिक मैले त केही गर्नु पाउँदिनँ। अलिक हाई हिलको जुत्ता लगायो भने किन लगायो यत्रो रातो गरेर, ऊ अग्लो भइगयो, अझै ऊ अग्लो हुनु खोजेको भनेर आउँछ। अन्त अहिले त मैले सबै फ्ल्याट बनाएको छु, फ्ल्याट क्या मतलब 6 इन्ची माथि चढ्यो, अब यसो फुर्क्यो, मतलब क्या यसले चाहिँ आफूलाई ठुलो सम्झाएको। अस्ति भयो त त्यस्तो फेसबुक हेरेन, हिल पो कसरी खिचेको फेरि हिँड्दै गरेको। अन्त अहिले त सबै फ्ल्याट, सब फ्ल्याट। म भुइँमै छु है, भुइँमै छु, म माथि उठेको छुइनँ भनेको नि अब। अन्त यो कुरामा हेर्नुहोस् है, भगवान् बुद्धले के भन्नुभएको छ भने त्यहाँनिर चाहिँ दुईजना मान्छे हिँडेर जाँदै थियो अरे। यो त तपाईँले हुन त युट्युबतिर सुन्नुभयो, यो च्यानलतिर, आज म साक्षात् भनेको। अब हिँडेर जाँदै थियो अरे। अब जाँदै गर्दा गमलामा फुल देखेछ, अब दुईजना साथी साथी, अब फुल देख्दाखेरि एकजनाले अङ्ग्रेजीमा, अब त्यो अङ्ग्रेजीमा छ, मैले अङ्ग्रेजीमा भन्नुपर्छ, अब के भन्नु, अब हुन त इङ्ग्लिस स्कुल त पढेको थिएन होला, अब त्यसमा चाहिँ अब इङ्ग्लिस अब लगाइदिएछ। अब फेरि अस्ति सरले पनि लास्ट इयर सेन्टर बसमा यो कुरा राम्रो प्रकारले भन्नुभएको थियो, हामी दुईजना गएको थियो प्रोग्राममा। फुल त मनपर्छ नि, घरमा कि चाहिँ फुल हुनु अरे कि चाहिँ नानी हुनु अरे, घरमा दुईवटा चिज चाहिँ हुनु जरुरी छ क्या। नानी ठुल्ठुलो भएको छ भने गमलामा फुल स्याहारिहाल्नुपर्छ अरे, शान्ति त्यसले दिन्छ। नानी सानो छ भने चाहिँ बास शान्ति दिने हामीलाई त्यही हो। अन्त घरमा कि फुल हुनुपर्छ कि नानी हुनुपर्छ भन्छ नि, त्यो शान्ति दिन्छ अरे। अरे नानी त्यो दुईजनाले एकजनाले भने अङ्ग्रेजीमा I like this flower मन पऱ्यो, I like this भन्यो। अर्कोले साथीले I love this flower भन्यो अरे, अब उसलाई पनि मन पऱ्यो त्यही फुल। तर फरक चाहिँ भगवान् बुद्धले यति नै देखाइदिएको छ, त्यो I like this flower भन्नेले चाहिँ त्यो फुल मन परेर चुडाएर लग्यो अरे, उसलाई मन पऱ्यो चुडाएर लग्यो, जस्तो हामी पनि चुडाएर लान्छौँ होइन, गुलाबको फुल परिरहेको चटक्क चुडाउँछ। तर I love this flower भन्नेले चाहिँ चुडाएन अरे फुल, अझै मलजल र पानी लगाएर अझै राम्रो बनाइदियो अरे। र हामीले तपाईँले आज रानी हिटीलाई I like Rani Hitti नभन्नुहोस्, I love Rani Hitti भन्नुहोस्। I love Rani Hiti, I love Darjeeling. हामीले मन मात्रै पराएको छौँ आफ्नो जग्गालाई, माया चाहिँ गरेको छैनौँ। माया गर्ने भए नि कम्युनिटी हलको ऐना फोडिने थिएन राति राति, माया गर्ने भए त्यो ल्याम्प पोस्टको ब्याट्री चोराइ हुन्थेन, माया गर्ने भए हामीले आगो लगाउने थिएनौँ हाम्रो अफिसरलाई, आज आफू आफैले दुःख पाउँदैछ फेरि। आफ्नो जग्गालाई माया गर्नुपर्छ। अनि मैले त्यो माया गरोस् भनेर चाहिँ त्यो I love Darjeeling, Kurseong, Kalimpong सबै लगाइदिएको। अस्तिदेखि मैले भन्दैछु, अब उहाँहरू जाँदाखेरि आउनु जानुको खर्च छ, चाहे ट्रेनमै जाओस् कि चाहे फ्लाइटमै जाओस् कि आउनु जानुको खर्च, बस्नु पऱ्यो गरममा। अब भनेको टाइममा भेट्दैन अफिसरहरू पनि, मन्त्री त परै जाओस्, त्यहाँ सेक्रेटरीहरूले पनि भेट्दैन, जोइन्ट सेक्रेटरीले पनि भेट्दैन, खुब न खुब बडा बाबु बडी आमाको लेभलको भेट्छ बिचरालाई। अब त्यो कुरा पुग्छ कि पुग्दैन फेरि धेरैजना निराशा भएर फर्किन्छ। आज म गइसकेपछि दार्जिलिङको कर्मचारीहरूले पनि यदि समस्या छ भने, उसको इन्डिभिजुअल समस्या छ भने पनि त्यो कागजपत्र मलाई दिनुहोस् न, तपाईँको टाइम पनि बाँच्यो, तपाईँ जानु पनि परेन, त्यो काम मैले बनाएर ल्याइदिनुपर्छ। किनभने म त्यो पहुँचमा पुगेपछि त मेरो अर्डर त सुन्छ नि त्यहाँनिर। अब तपाईँले यसो गर्नुभन्दा त मैले त यो गर है भन्दा त सुन्छ, अहिले पनि गर्दैछ कतिवटा कामहरू हो। त्यसले गर्दाखेरि यो सब चिजको लागि म त्यहाँ गइदिएको हेर्नुहोस्। अनि छिटोभन्दा छिटो पहाडको समस्या समाधान होस् भन्न चाहन्छु म। अनि आज हेर्नुहोस्, यहाँनिर 31वटा राम्ररी पढ्नुहोस्, सबैलाई समेटेर ल्याएको छु। नानीहरू पढ्नेहरूको लागि पनि छ, एग्रिकल्चर गर्नेहरूलाई पनि छ, डेरी फार्मिङ गर्नेलाई पनि छ, यो जसको जमिन छैन उसको लागि पनि छ। सब कुछ हालिदिएका छौँ ताकि सबै समस्याहरूको समाधान बिस्तारै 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 हुँदै जान्छ। अनि योपालि अलिकति फेस्टिभल जस्तो पनि छ, चुनावको इलेक्सनको फेस्टिभल जस्तो पनि छ। अस्ति एमपी इलेक्सन तपाईँहरूले गर्नुभयो, अहिले एमएलए गर्नुपर्छ। अब एमएलए सकिसकेपछि यो जिटिएलाई अलिकति पावरफुल बनाउँदैछ स्टेटले, र एक्ट जिटिएको एक्टलाई एमेन्डमेन्टहरू गरेर पावरफुल बनाउँदैछ। त्यो बनाइसकेपछि फेरि जिटिएको इलेक्सन छ, त्यो पछाडि फेरि पञ्चायतको इलेक्सन आउँछ। अब पञ्चायतको इलेक्सन कस्तो छ भन्दाखेरि हामीले ब्लक बाइफर्केसन गर्दैछौँ। ब्लक बाइफर्केसन 8वटा छ अहिले ब्लक, हामीले 12वटा भनेको छौँ, 11वटा हुँदैछ। अब जस्तो बिजनबारी ब्लक सबैभन्दा ठुलो ब्लक हो, त्यसलाई बिजनबारी ब्लक, दार्जिलिङ सदर ब्लक, अब यहाँको लेबोङको त्यो पान्दामकोहरू बिजनबारी जानुपर्छ फेरि, हामी पनि बिजनबारी टाढो पऱ्यो। त्यसले गर्दाखेरि बिजनबारी ब्लकलाई 3 भागमा छ, एउटा सदर ब्लकले यतातिर हेर्छ, यो राजबाडीहरू पनि यतै भइहाल्यो, टाढो जानु परेन। त्यहाँदेखि रिम्बिक लोधामा अलग्गै ब्लक छ माथितिर, सिरी खोला डाँडाकोहरू जहाँनिर चाहिँ नेपालको बोर्डरबाट मान्छे आउनुपर्छ, उनीहरूको लागि अलग्गै बिजनबारी ब्लक भयो। सुकियालाई दुईवटा बनाइदिएको छौँ, सुकिया ब्लक र सुनादा ब्लक। अब सुनादाको रङ्बुक सिडरकोहरू सुकिया आउनुपर्छ फेरि ब्लकमा, त्यसले गर्दाखेरि त्यो अलग्गै। अनि गोरुबथान ब्लकको चाहिँ तोदे ताङता भन्ने सुन्नुभएको हो तपाईँहरू, जहाँनिर चाहिँ एउटा बोर्डर छ, जहाँ चाहिँ इन्डियाको सिम पनि लाग्दैन, भुटानको सिमले गर्नुपर्छ, महँगो पर्छ उनीहरूलाई। उनीहरू गोरुबथानमा आफ्नो एउटा बर्थ सर्टिफिकेट या डेथ सर्टिफिकेट बनाउनु आयो भने 2 दिन लाग्छ उनीहरूलाई। आयो बनायो, त्यहाँदेखि फेरि गएर झोलुङमा बास बस्नु पऱ्यो, त्यहाँदेखि भोलिपल्ट बिहानै हिँडेर जानु पऱ्यो, अनि बेलुका पुग्छ। अनि उनीहरूको लागि पनि झोलुङ जल्डाका ब्लक गरिसकेपछि त्यहाँदेखि पहिला सुभाष घिसिङज्यू हुँदाखेरि यहाँनिर एक स्तरीय ग्राम पञ्चायत मात्रै थियो, ग्राम मतलब चुनाव हुन्थ्यो, ग्राम सभा ग्राम पञ्चायत। कुरो सम्भव छ त्यति मात्रै लेखिएको छ। अब जनतालाई चाहिँ ठुल्ठुलो कुरा गरेर आकाशबाट तारै झारिदिन्छु भन्ने कुरा गरेर चाहिँ हुँदैन। जे चिज सक्छ त्यति मात्रै देखाऊ, जे चिज सक्दैन नदेखाऊ। हुन त 31वटा मात्रै समस्या होइन पहाडको, तर यो 23 महिना अवधिमा चाहिँ 31वटा चाहिँ म पार लाउँछु लाउँछु भन्ने हिसाबले चाहिँ म माथि मैले नै मेरो अन्तरात्माले मेरो कन्फिडेन्ट त्यति भएकोले गर्दाखेरि चाहिँ मैले 31वटा हालिदिएको यो। र 31वटा चाहिँ यो मैले ढाँट्नु पनि छैन, म त के अरे राजु विष्ट त होइन, ढाँटेर गयो भने कता जानु जानु खालका मान्छे होइन, म त उहीँ डालीको हो यहाँ। अन्त यो मान्छेले ढाँट्यो भन्यो भने पनि तपाईँले दिनहुँ देख्नुपर्छ, मैले ढाँट्नु किन, म बाहिरको मान्छे होइन। त्यसले गर्दाखेरि जे जे तपाईँले पढ्नुहोस्, यो तपाईँले पढि पनि सक्यो होला, सबै राज्य सरकारको अधीनमा भएको कुरो मात्रै छ यहाँ। यहाँ केन्द्र सरकारलाई एउटा पनि मागेको छैन, किनभने म त राज्यमै जाँदैछु, त्यसले गर्दा केन्द्रमा जाने कुरा आएन। केन्द्र अब यहाँ पनि फेरि गोर्खाल्यान्डको हाल्यो भने त हुँदैन, फेरि यहाँ 11वटा जातको हाल्नु भएन, त्यो लिङ्ग्विस्टिक माइनोरिटीको कुरा आएन, त्यो सब सेन्ट्रल सब्जेक्ट हो। अस्ति सर उठ्दाखेरि त्यो हालेको थियौँ, हाम्रो के अरे चिनारी र सुरक्षा, 11वटा जाति, लिङ्ग्विस्टिक माइनोरिटी आदि आदि कुरा चाहिँ त्यो सेन्ट्रल सब्जेक्ट भएकोले गर्दा उहाँ दिल्ली जाने भएकोले गर्दाखेरि दिल्लीको चिज दिल्लीमै राख्यौँ, यो क्यालकाटाको चिज क्यालकाटामा राख्यौँ। आज दबाईको दोकानमा गएर चाहिँ चामल देऊ न भन्ने पाउँदैन, अनि चामल दोकानमा गएर चाहिँ फेरि दबाई देऊ भन्ने पाउँदैन। जुन चिज जहाँ पाउँछ त्यहीँको माग्नुपर्छ। र त्यसले गर्दा यो 31वटा छ हेर्नुहोस्। र 31वटामा पनि मैले पुरा गर्छु भनेको कारण चाहिँ के हो भने यो 31वटामा 16वटा चाहिँ एउटा जिटिए चेयरम्यान हुँदाखेरि हामीले सरकारी प्रोसेस सुरु गरिसकेका छौँ राज्य सरकारसँग। अनि यो 16वटा छिर्नुको लागि बेसी महिना पनि लाग्दैन। अनि त्यो छिरिसकेपछि 15वटा नयाँ छ, त्यो एक वर्षभित्रमा गर्ने कुरोहरू। यो केही पैसाले हुने कुरो पनि होइन, यो खालि यो एडमिनिस्ट्रेटिभ पोलिसी अप्नाउनुपर्छ अनि कति ठाउँमा लिगल पोलिसी हो। यो त खालि कागजपत्रको काम र पेनको काम मात्रै हो। अनि जुन रिलेसन हामीसँग बसेको छ, तपाईँहरूलाई म भन्न चाहन्छु, आज त तपाईँहरूको भाग्य पनि राम्रो, मेरो पनि भाग्य राम्रो हो कि के हो, पहिलाको जस्तो छैन ममता ब्यानर्जी। अहिले त दार्जिलिङमा काठी ठोक्नुभन्दा अगाडि पनि मलाई सोध्छ, यो दैलो थुनिदिउँ भन्दाखेरि उसलाई मलाई नसोध्। पहिला त उसले मन परै गर्थ्यो, अहिले त कमसेकम त्यो एउटा उहाँलाई कन्भिन्स गरेँ हामीले, मैले झन् यति बिघ्न कन्भिन्स गरेँ, अनि अहिले उसले बुझ्यो, मान्छे हो उसले बुझ्दो रहेछ, बुझ्यो। अहिले जे कुरो पनि सोध्छ। अब दार्जिलिङ आउनुभयो अगाडि पनि हामीले म त यति तारिक आउँ भनेको के छ हौ भन्छ। अब अहिले चाहिँ पहिला भने फुत फुत हो, आउनुहोस् भने अब सिएमओ आउनु नआइजाऊ त भन्नु भएन, आउनु। त्यसले गर्दा यसको माहौल तयारी गरेका छौँ। र आज अघि दाजुले भन्नुहुँदै थियो अब एमएलए मात्रै हुँदैन भन्ने कुरो, धेरैले मलाई जुन दिन मेरो नामको घोषणा भयो अनि आधा घन्टा पछाडि जब प्रेसमा बोलिसकेपछि चाहिँ यति साह्रो डढेलो जस्तो सल्क्यो यो कुरो। त्यहाँदेखि यति बिना वाट्सएप मेसेजहरू आयो, तपाईँ त कस्तो कहाँको चेयरम्यान कहाँको एमएलएमा झर्नु भएको भनेर भन्नु। अब उहाँहरूलाई फेरि एक एकवटा मैले मेसेज दिएर होइन हौ यस्तो भन्नु भन्नु सक्दिनँ म। त्यसले गर्दाखेरि आज तपाईँहरूलाई म भन्न चाहन्छु, हो नि म पनि मूर्ख त होइन नि, तिन तिनवटा एमएलए माथि चेयरम्यान हो, आधा एमपी माथि चेयरम्यान हो, दुई दुईवटा डिस्ट्रिक्टको एडमिनिस्ट्रेसन माथि चेयरम्यान हो। अब म फेरि तल झर्नु भनेको त त्यही मैले बारम्बार भन्दै आउँछु, डिएसपीबाट हलदार हुनु त हो, डिएसपीको ऱ्याङ्कबाट सिधै गएर चाहिँ एमएलए हुनु भने त हलदार हो। अब हलदारमा झर्नु त म पनि पटमूर्ख त होइन, तर तपाईँहरूलाई या जसले मलाई मेसेज पठायो उहाँहरूलाई बिचरा थाहा थिएन हो एक महिनाको लागि म हलदारै सर, तर एक महिना पछाडि त फेरि एसपी हुँदैछु फेरि, अन्त उहाँलाई थाहा छैन अब। अनि यो पालि चाहिँ हेर्नुहोस्, मैले यहाँ पनि तपाईँहरू कर्मचारीहरू हुनुहुन्छ, हेर्नुहोस् है, धेरैजना कर्मचारीको पेन्सन अड्केको छ, ग्रेजुटी अड्केको छ, कोही के भइरहेको छ, कतिवटा यहाँनिर डिएम अफिसमा काम गर्ने, अरू अफिसमा काम गर्ने बिचराहरू आफ्नो मदर डिपार्टमेन्टमा।